Hello guys, welcome to my new vlog. आजको ब्लगमा स्वागत छ। यहाँ हामीहरू बस केही एडिटको कामहरू, केही पुराना कामहरू सक्दैछौँ र चिया पनि साथमा चलिरहेको छ। बाँकी हिजोको जति पनि जोइनिङ आएको थियो, जोइनिङको लागि हाम्रा लिडर्सहरू सबै यहाँ बिजी हुनुहुन्छ, लिँदै हुनुहुन्छ। सबै लिडर्सहरू यति धेरै छ कि उहाँहरू पुरा धमर्दुस लगाइरहनु भएको छ। बाँकी चाहिँ कोही चाहिँ बोल्नुपर्छ भनेर डराएर उतातिर हेरेर बसिरहेको जस्तो छ। ओके, बाँकी अब यहाँबाट एकछिनमा अलिअलि गाडीउडी पनि धुनुपर्ने छ। म चाहिँ अलिअलि एडिटको काम सकेर फेरि गाडी धुनुमा लाग्छु। उहाँहरू चाहिँ फेरि सबै जोइनिङमा धमर्दुस लाग्नु भएको छ है। पुरा लिस्ट बनाएर फेरि गर्नु परिराखेको छ कसैको जोइनिङ चाहिँ है। ओके, एनिवे गाइज, यो चाहिँ हाम्रो ज्याक हो। हामी जुन घरमा बसिरहेको छौँ त्यहाँको ज्याक हो है। अर्को यो चाहिँ ज्याक हो अनि अर्को चाहिँ ज्याकी छ। आइज ज्याकी, ज्याकीलाई आइज, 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 आइज। यो चाहिँ ज्याकी हो। हेर्नु नि, ज्याक अनि ज्याकी दुइटै छन्। अनि हामी चाहिँ भर्खर भर्खर उताबाट आएर के अरे ओइ मारो त नै सेन्टरबाट चाहिँ निक्लिएर हामी बल्ल यहाँ आइपुग्यौँ। अब 1 बज्न लागिसक्यो, खानापिना चाहिँ खाएको छैन। ज्याक ज्याकीले खै खेलाउने भइसक्यो। ल है त, अब हामी खानाउना खाएर फेरि अगाडि निक्लिनेछौँ। आज दमौलीमा हाम्रो यो लगभग पाँचौँ दिन भइसक्यो। उद्घाटनको क्रममा हामी यहाँ आएका थियौँ। त्यसपछि फेरि बेसी सहर अनि फेरि यहाँ डाउनलाइन्सको अलग अलग ठाउँमा काम गर्दा गर्दै, प्लान गर्दा गर्दै आज पाँचौँ दिन बितेको छ। यो दमौली पाटनको अगाडिको एउटा ठुलो पहाड हो। यहाँबाट शानदार देखिएको छ। यहाँनिरबाट मुस्किलले घाम आउँछ। आज चाहिँ अलिअलि घाम आएको थियो, एकैछिनमा फेरि कता गइगयो है। हेर्नु है, उतापट्टि घाम उतापट्टि पुगिसकेछ। बाँकी यतापट्टि चाहिँ प्राय प्राय सधैँ नै यस्तै नै भइराखेको हुन्छ। हाम्रो गाडी यहाँनिर उभिराखेको छ। अब बेलुका फेरि एउटा प्रोग्राम भएको कारणले हामी यहाँ रोकिएर बसेका छौँ। तर ढिलै भइसकेको छ, हामी जानु चाहिँ पर्ने उतै हो, तर काफी ढिलो भइसकेको छ। तैपनि बेलुकाको प्रोग्राम गरेर आशा गर्छु सायद भोलि चाहिँ, अझ काठमाडौँ जाने प्लान थियो तर जान सकिएन, सायद भोलि चाहिँ गइन्छ होला। गाइज हेर्नु है, हाम्रो आजको स्पेसल ब्रेकफास्ट भनेको यस्तो छ। यसमा खट्टे, अब यो धेरै पहिला खट्टे खाइन्थ्यो। खट्टे मतलब त्यति बेलाको त एकदम बेस्ट चिज हुन्थ्यो, राम्रो चिज हुन्थ्यो, अलगै चिज हुन्थ्यो होइन। अनि खट्टे अनि अर्को मकै चाहिँ त चलो सबैले खाने चिज हुन्थ्यो। खट्टे भटास भनेको त विशेष चिज हुन्थ्यो। त खट्टे भटास यी यतातिर पार्टीहरू पनि। ल मेरो त ठुलो थाल रहेछ, तपाईँहरूको त सानो रहेछ त। मेरो बेइज्जत हुने हो नि त, त्यहाँ दुईजनाले सानो कटौरी, मलाई चाहिँ ठुलो थाल एक्लैले भने जस्तो भयो है। ओके, एनिवे खट्टे अनि त्यसपछि जडीबुटीको चिया आजको यो हुँदैछ, ब्रेकफास्ट हुँदैछ। ल है, तपाईँहरूलाई पनि खान मन लाग्छ भने निकालेर खाइहाल्नुहोस्, गजब छ है। गाइज अब हामी प्लानको लागि निक्लिँदैछौँ। फेरि पनि हामी दमौलीमा हुन त आज कति पाँचौँ दिन हो कि छैटौँ दिन भइसक्यो। उद्घाटनको लागि मात्र भनेर आएको, यहाँ त पुरै जिल्लाकै उद्घाटन गर्नुपर्ने भयो जस्तो भइरहेछ। त यति बेला हामी पाटनमा छौँ, दमौली पाटनमा। अगाडिपट्टि ठुल्ठुला डाँडाकाँडा देखेर तपाईँले अन्दाज पनि लगाउनु भइसक्यो होला। ए यता त ए कति नराम्रो ऊ छ त बाबा। ए ल बाबारे, ल बाँकी यसरी गऱ्यो भने बल्ल राम्रो होला। अहिले त एकदमै धुम्ला देखिरहेछ। अब त्यहाँ एउटा मिटिङ छ, मिटिङको लागि हामी सबैजना जाँदैछौँ। आजको मिटिङ अलिकति लामै समयसम्म चल्छ, मेरो हिसाबले 1-2 घन्टा त लाग्ला नै। कतिजना जम्मा हुन्छन्, के हुन्छन्। यदि बिहामै आदि आदि पनि भयो भने त अलगै हुन्छ। केही दिन पहिलाको भ्लगमा देख्नु भएको थियो होला यो ठाउँ, फेरि पुनः आज देख्नु भएको छ। अलिअलि सानो सानो छ, तैपनि अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। बाँकी केही अंशहरू मिटिङको तपाईँले उहाँ गइसकेपछि अवश्य देख्नुहुनेछ। भ्लगमा बनिरहनुहोला अन्तिम समयसम्म र यदि नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। तपाईँको एक लाइक तपाईँको त केही जाँदैन, तर हाम्रो चाहिँ अवश्य राम्रो केही न केही च्यानलको लागि गजब हुनेवाला छ।
सायद हाम्रो मिटिङको लागि यही नै होला। यही हो हल?
हो, यहाँ तल।
तल पो हो यो, होइन? ए, म त यही पो भनिरहेको थिएँ। ए, ओके। त गाइज, हामीले त यहाँ सोचेको थियौँ, तर यहाँ होइन रहेछ, अलिकति तल रहेछ। त एउटा हलमा मिटिङ हुँदैछ, स्वास्थ्य सम्बन्धी भनेर बोलाउनु भएको छ। त कसरी देशलाई स्वस्थ बनाउने, यहीँबाट त पनि होइन नि?
होइन, अलि अगाडि।
कसरी देशलाई स्वस्थ बनाउने, कसरी देशलाई समृद्ध बनाउने, त यो विषयमा आज छलफल हुन्छ। सङ्गीताजीलाई पनि बोलाउने हो कि त? बोलाउनु पाए त हुन्थ्यो, यिनलाई खबर गर्नु पाए त हुन्थ्यो। अब मगर समाजमा मगर समाजमा क्षेत्री समाज चाहिँ नआउने हो कि जस्तो लाग्छ।
यहाँबाट त नजाने रहेछ क्या? यहाँबाट जाने।
गाइज, यो अगाडि परस्पर माध्यमिक विद्यालय तपाईँले देख्न सक्नुहुन्छ र माथिको दृश्य ऊ चन्द्रमा थोरै यति हाम्रो चक्कुको धार जस्तो मात्र देखिया छ। यतापट्टि ठुलो डाँडा, यतापट्टि ठुलो डाँडा, 0.5 गर्ने भने अझै भव्य देखिन्छ, विशाल देखिन्छ है। अनि ऊ त्यहीँनिर हो सायद, हामी त्यहाँभन्दा उतापट्टि डाँडामा हो सायद यो चाहिँ। र आज यो स्कुल यतापट्टि चाहिँ मगर समाजको एउटा यो भवन, यहाँनिर आजको प्रोग्राम हुँदैछ। यतापट्टि हेर्नु त कति राम्रो, वाउ, त्यो कुचो बन्ने, कुचो बन्ने यहीले है गाइस, तपाईँहरूलाई थाहा छैन भने भन्नुहोस्, ठिक छ। त बाँकी बिल्कुल चारैतिर पहाडको बिचमा एउटा खोँचमा यो छ र यहाँ आज भव्य एउटा शानदार मिटिङ हुँदैछ। बिस्तारै बन्दै पनि रहेछ अहिले त, यो निर्माण हुँदै रहेछ। ओहो, गजब। ए, प्लास्टर म्लास्टर चल्दै पो रहेछ है। गजब। भवन त ठुलै बनिसकेको रहेछ, मजबुतै बनिसकेको रहेछ। ए, काम चल्दै रहेछ। यहीँनिर आज हाम्रो प्रोग्राम हुँदैछ। बन्दै रहेछ, काम चल्दै रहेछ।
नमस्कार।
वाह, यहाँ त पुरै भयङ्करै रहेछ त। यहाँ त त्यसै पऱ्यो त, सैलानी अटाउँदैछ त है। ए, गजब। ठिक छ, यसमा बिचमा दैवले हस्तक्षेप गर्न सक्दैन, बुझ्नुभयो नि? तर हामी अलिकति आफूले आफूले त्यो चित्त बुझाउने कोसिस गरेका हुन्छ। त ऊ 150 वर्ष बाँच्न चाहन्थ्यो, तर 50 वर्षको उमेरमा नै उसको मृत्यु भयो अचानक। दुनियाँको नामी 12 डक्टर, यति धेरै पैसा, दुनियाँको सबै हस्पिटल काम आएर आएन।
एउटा दबाई नभइकन, दबाई भनेको त दबाउने है सर, दबाउने हो कि त दबाई भनेको। त्यो नभए यो यसले चाहिँ हामीलाई हाम्रो शरीरमा जे जे चाहिँ हाम्रो शरीरमा के के कमी छ, के के चिजमा हामीलाई आवश्यक पर्छ, त्यसलाई चाहिँ परिपूर्ति गर्ने एउटा के छ, सप्लिमेन्ट हो रहेछ। यो एउटा बुटी रहेछ। त्यसकारण हामी सबै बुझेर हामीले प्रयोग गरौँ। के अरे, हस्पिटलबाट खाएको दबाई जति खायो त्यसले अर्को रोग निकाल्छ त्यसले। त्यसकारण हामीले यो खाएपछि हाम्रो सबै निको गर्ने, हाम्रो सबै शरीर सफा गर्ने, हाम्रो शरीरमा भएको चिजहरू, अपुग चिजहरू पूर्ति गर्ने एउटा चिज रहेछ। त्यस कारण हामी सबै मिलेर यसलाई चाहिँ नि, आफ्नो घर परिवार तथा समाजमा पनि यस्ता कुराहरू हामी फैलाउँ र हामी पनि यसमा चाहिँ आबद्ध हौँ भन्ने अनुरोध गर्दै म पनि बिदा गर्छु।
Thank you, thank you sir, thank you, thank you. Guys, Damauli पाटनमा यो हाम्रो तेस्रो आगमन हो। तेस्रो आगमनमा बडो शानदार प्रोग्राम भयो। आज भर्खर कार्यक्रम सकेर आयौँ। सोचे भन्दा पनि राम्रो उपस्थिति भयो, प्रोग्राम गजब भयो। मतलब प्रयत्न गरिरह्यो भने कुनै पनि चिज सुरुवातमा आउँदाखेरिमा एक दुईजना मात्र बस्नुभएको थियो, दोस्रो पटकमा आउँदाखेरि पनि के होला र भन्ने जस्तो लागेको थियो। तर बिस्तारै बिस्तारै मान्छेहरू बढ्दै गए। यसको आसपासको गाउँमा पनि एकदमै गजबको उपस्थिति थियो। आज यहाँ त कसैले सुन्दैन भनेर भन्नुहुन्थ्यो उहाँहरूले, आज अझै राम्रो उपस्थिति भयो। त यसको मतलब सफलताको लागि तपाईँले आफ्नो प्रयत्न चाहिँ गरिराख्नु पर्यो। यदि प्रयत्न आउन् नआउन्, गरून् नगरून्, भगवान् कृष्णले भने जस्तो के अरे काम गर्नु पर्यो बास। काम आफ्नो तर्फबाट काम गरिरह्यो भने त एक न एक दिन फेरि त्यो पुरा हुँदो रहेछ, एक न एक दिन सोचेको काम अवश्य पुरा हुँदो रहेछ भन्ने कुराको प्रमाण हो यो। त एकदम शानदार काम भयो। राममायाज्यू, सुमित्राज्यू उहाँहरूले प्रोग्राम राख्नु भएको थियो, राम्रो भयो।
त अब लगभग यति बेला बेलुकाको 8 बजिसकेको छ, 8, 8:15, 8:30 हुन लागिसकेको छ। त डेफिनेटली आज काठमाडौँ जानु थियो तर जान पाइएन यही कार्यक्रमको कारणले। सम्भवतः भोलि चाहिँ बिहान काठमाडौँ निक्लिन्छौँ। त अब चाहिँ खानावाना खाएर फेरि रेस्ट अलिअलि बस एडिट आदि आदि गरेर फेरि सुत्नेछौँ। आजको यो भ्लगलाई यहीँ पुरा गरौँ। Thanks for watching. यदि यो भ्लगलाई तपाईँले इन्जोय गर्नुभयो भने अवश्य लाइक गर्नुहोला। केही कमेन्ट छ भने कमेन्ट पनि गर्नुहोला, किनकि देशको अलग अलग ठाउँलाई हामीले एक्सप्लोर गर्दैछौँ। त्यसको बारेमा यदि केही तपाईँलाई भन्नु छ भने अवश्य कमेन्ट पनि गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, नयाँ च्यानल पनि नयाँ हो, अवश्य सब्सक्राइब गर्नुहोला। आफ्ना साथीहरूलाई पनि सब्सक्राइब गर्नुहोला। यसको प्रति तपाईँले यसको बारेमा भन्नुहोला, किनकि यो सामान्य भ्लग होइन, केवल यसमा मेरो गतिविधि मात्र होइन, तपाईँले पुरै ओभरअल बिजनेसको बारेमा पनि जान्नुहुन्छ, सिक्नुहुन्छ। त सो त आफ्ना साथीहरूलाई पनि यसको बारेमा भन्न सक्नुहुन्छ भन्दै आजको यो भ्लगलाई यहीँ पुरा गर्न चाहन्छु। Thank you very much. Thank you. Wish you wealth.